Good morning everyone. Today I am going to discuss two important topics of class 10 Science and Technology. The first topic is importance of control variables. Second topic is things to be considered about variables. Let's discuss first topic, importance of control variable. Control variable ले चाहिँ के सुनिश्चित गर्छ भने केवल इन्डिपेन्डेन्ट भेरिएबलले चाहिँ डिपेन्डेन्ट भेरिएबलमा के गर्छ, प्रभाव पार्छ। अब अरू फ्याक्टर्सहरूलाई चाहिँ कन्स्ट्यान्ट राख्दाखेरि अनावश्यक प्रभावहरू चाहिँ के गर्छ, यसले रोक्न मद्दत गर्छ। भेरिएबललाई चाहिँ कन्ट्रोल गर्दाखेरि एक्सपेरिमेन्टल रिजल्टहरू के हुन्छन् त, थप सही बनाउँछ यसले। कन्ट्रोल भेरिएबलले चाहिँ एक्सपेरिमेन्ट्सहरूको रिजल्ट्सहरू चाहिँ कम्पेयर गर्न के बनाउँछ, सजिलो बनाउँछ। कन्ट्रोल भेरिएबलले वैज्ञानिकहरूलाई चाहिँ कज र इफेक्ट रिलेसनसिपलाई चाहिँ आत्मसात पत्ता लगाउन चाहिँ के गर्छ, हेल्प गर्छ। कन्ट्रोल भेरिएबलले चाहिँ सिस्टमेटिक र अनबायस रिसर्चलाई चाहिँ के गर्छ, समर्थन गर्छ। Let's discuss second topics, things to be considered about variables. भेरिएबल्समा ध्यान दिनुपर्ने पक्षहरू। There should be only one independent variable in a research or an experiment. अब कुनै रिसर्च अथवा एक्सपेरिमेन्टमा एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल हुनु पर्छ, एउटा भन्दा धेरै हुनु हुँदैन। There should be only one dependent variable in a research or an experiment. है, कुनै रिसर्च अथवा एक्सपेरिमेन्टमा एउटा मात्रै डिपेन्डेन्ट भेरिएबल हुनुपर्छ, एउटा भन्दा धेरै हुनु हुँदैन। रिसर्च अथवा एक्सपेरिमेन्टमा कुनै एउटा इन्डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबल बाहेक चाहिँ अर्को भेरिएबल चाहिँ कन्ट्रोल भेरिएबल हुनुपर्छ। अब हामीले भेरिएबल्सहरूको रिलेसनसिप इक्वेसनमा देखाउँदाखेरि जहिले पनि डिपेन्डेन्ट भेरिएबललाई चाहिँ कतातिर लेखिन्छ, लेफ्ट ह्यान्ड साइडमा लेखिन्छ भने इन्डिपेन्डेन्ट भेरिएबललाई इक्वेसनको राइट ह्यान्ड साइडमा लेखिन्छ। भेरिएबल्सहरूको रिलेसनसिप ग्राफमा प्लट गर्दाखेरि डिपेन्डेन्ट भेरिएबललाई चाहिँ जहिले पनि वाइ एक्सिस अथवा भर्टिकल लाइनमा चाहिँ प्लट गरिन्छ। त्यस्तै इन्डिपेन्डेन्ट भेरिएबललाई चाहिँ होरिजेन्टल लाइन अर एक्स एक्सिसमा चाहिँ के गरिन्छ, प्लट गरिन्छ। Why is dependent variable called vertical variable or y variable? Dependent variable vertical variable अथवा y variable किन भनिन्छ भने डिपेन्डेन्ट भेरिएबललाई चाहिँ के गरिन्छ, ग्राफमा प्लट गर्दाखेरि जहिले पनि y एक्सिसमा अथवा भर्टिकल लाइनमा चाहिँ के गरिन्छ, प्लट गरिन्छ। यहाँ हेर्न सक्छौँ हामीले डिस्टेन्स चाहिँ डिपेन्डेन्ट भेरिएबल हो, यसलाई चाहिँ y एक्सिसमा प्लट गरिएको छ। अर्को क्वेसन रहेको छ, why is independent variable call horizontal variable or x variable? Independent भेरिएबललाई horizontal variable अथवा एक्स भेरिएबल भनिन्छ किन होला? किनभने इन्डिपेन्डेन्ट भेरिएबललाई चाहिँ ग्राफमा प्लट गर्दाखेरि के गरिन्छ भने जहिले पनि एक्स एक्सिस अर्थात् होरिजेन्टल लाइनमा चाहिँ प्लट गरिन्छ, त्यही भएर इन्डिपेन्डेन्ट भेरिएबललाई होरिजेन्टल भेरिएबल अथवा एक्स भेरिएबल भनिन्छ। अब अर्को क्वेसन रहेको छ, dependent variable is also called left variable and independent variable is also called right variable. Dependent भेरिएबललाई चाहिँ लेफ्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबललाई चाहिँ राइट भेरिएबल भनिन्छ। किन होला? किनभने भेरिएबल्सहरूलाई इक्वेसनमा एक्सप्रेस गर्दाखेरि डिपेन्डेन्ट भेरिएबल जहिले पनि इक्वेसनको लेफ्ट ह्यान्ड साइडमा लेखिन्छ र इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ राइट ह्यान्ड साइडमा लेखिन्छ। त्यही भएर डिपेन्डेन्ट भेरिएबललाई चाहिँ लेफ्ट भेरिएबल भनिन्छ, इन्डिपेन्डेन्ट भेरिएबललाई चाहिँ के भनिन्छ, राइट भेरिएबल भनिन्छ। इक्जाम्पलको लागि हामीले मुभिङ अब्जेक्टले ट्राभल गर्ने डिस्टेन्सको टाइमसँग भेरिएसन कस्तो हुन्छ भनेर हामीले म्याथमेटिकल रिलेसनमा एस इक्वल टु भिटीमा चाहिँ के हुन्छ भने डिस्टेन्स ट्राभल एस चाहिँ डिपेन्डेन्ट भेरिएबल हो, जुन चाहिँ लेफ्ट ह्यान्ड साइडमा इक्वेसनको लेफ्ट ह्यान्ड साइडमा छ र टाइम चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो जुन इक्वेसनको राइट ह्यान्ड साइडमा छ र स्पिड भनेको के हो त, कन्ट्रोल भेरिएबल। हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा हामी अर्को टपिक्स लिएर आउँछौँ। हस्त, धन्यवाद।